ओम शान्ति। आज 19/8/2026 भाद्र 3 गते बुधबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिमीले अहिले रुहानी कारोबार गर्नु छ। आफूलाई रूह सम्झेर हरेक कर्म गरेमा आत्मा निर्विकारी बन्दै जान्छ। मीठे बच्चे, तिमीले अहिले रुहानी कारोबार गर्नु छ। आफूलाई रूह सम्झेर हरेक कर्म गरेमा आत्मा निर्विकारी बन्दै जान्छ। प्रश्नमा छ, स्वर्गको वर्षा लिने र स्वर्गमा उच्च पद पाउने आधार के हो? उत्तरमा छ, ब्रह्मकुमार कुमारी बन्यौ भने स्वर्गको वर्षा मिल्नेछ, तर उच्च पदको आधार हो पढाई। बाबाको बनेर राम्रोसँग पढाई पढिरह्यौ, पूरा पवित्र बन्यौ भने राजकीय पद मिल्छ। कसैले पूरा पढेनौ, कर्म बन्धन बाँकी छ, पूरा पवित्र बनेनौ र शरीर छुट्यो भने प्रजामा पनि साधारण पद पाउनेछौ। ओम शान्ति। तिमी रुहानी बच्चाहरूलाई रुहानी बाबाले सम्झाइरहनु भएको छ। यहाँ रुहानी कारोबार हुन्छ, बाँकी सारा दुनियाँमा जिस्मानी कारोबार हुन्छ। वास्तवमा कारोबार चल्छ रूह आत्माहरूको। आत्मा नै यस शरीरद्वारा पढ्छ, हिँड्छ, विकर्म गर्छ। त्यसैले पतित आत्मा पाप आत्मा भनिन्छ। आत्माले नै सबै कुरा गर्छ। यस समयमा सबै मानिस देह अभिमानी छन्। म आत्मा हुँ भन्ने सम्झनुको सट्टा सम्झन्छन् म फलानु हुँ, यो व्यापार गर्छु, यी फलाना कामी क्रोधी हुन्, शरीरको नै नाम लिन्छन्। यसलाई भनिन्छ देह अभिमानी दुनियाँ, कीर्तिकलाको दुनियाँ। सतयुगमा यस्तो हुँदैन, त्यहाँ आत्माहरू देही अभिमानी हुन्छन्। तिमीलाई देही अभिमानी बनाइन्छ। आफूलाई आत्मा निश्चय गर। म आत्माले यो शरीर रूपी चोला धारण गरेर पाठ खेल्छु। ती नाटकका पात्रहरूले पनि भिन्न भिन्न लुगा फेरेर पाठ खेल्छन्। बाबा भन्नुहुन्छ, तिमी आत्माहरू पहिला शान्तिधाममा थियौ, तिम्रो घर हो शान्तिधाम। जसरी त्यो हदको नाटक हुन्छ, त्यो फेरि यो हो बेहदको नाटक। सबै आत्माहरू परमधामबाट आएर शरीर धारण गरेर पाठ खेल्दछन्। आत्माहरूको वास्तविक घर हो परमधाम। ती नाटकका पात्रहरूको घर त यहाँ नै हुन्छ, केवल पोसाक फेरेर आएर पाठ खेल्दछन्। त्यसैले बाबा बसेर सम्झाउनुहुन्छ, तिमीहरू आत्मा हौ। बाबाले त बच्चा बच्चा नै भन्नुहुन्छ, सन्यासीले बच्चा बच्चा भन्दैनन्। बाबा भन्नुहुन्छ, म पतितबाट पावन, तिमी सबै आत्माहरूको पिता। म पतित पावन, तिमी सबै आत्माहरूको पिता हुँ, जसलाई तिमीले गडफादर भन्दछौ। गडफादर त निराकार हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्करलाई पनि गडफादर भनिँदैन, उनीहरूमा पनि आत्मा छ। तर उनीहरूलाई भन्दछन् ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः। देवताहरूले के गर्दछन् यो अरू कुरा कसैलाई थाहा छैन। बाबाले नै आएर सम्झाउनुहुन्छ, तिमीले कसरी ड्रामा प्लान अनुसार पाठ खेल्दछौ। दुनियाँ एउटै हो, यस्तो होइन कुनै तल पातल वा माथि दुनियाँ छ। दुनियाँ एउटै हो जसको चक्र घुमिरहन्छ। मानिसहरूले त भनिदिन्छन् चन्द्रमामा घडेरी लिन्छौँ। बाबा सम्झाउनुहुन्छ, तिमी बच्चीहरू कति टाट पल्टिएका छौ। यहाँ मानिसहरूलाई नै भनिन्छ, तिमी कति धनवान समझदार थियौ। यी लक्ष्मी नारायणको सारा विश्वमा राज्य थियो, जसलाई कसैले लुट्न सक्दैनन्। त्यहाँ कुनै विभाजन आदि हुँदैन। यहाँ त कति विभाजन छ, टुक्रा टुक्रामा आपसमा लडिरहन्छन्। तिमी सारा विश्वका मालिक थियौ, सारा आकाश पृथ्वी समुद्र सबै तिम्रो थियो, तिमी त्यसका मालिक थियौ। अब त टुक्रा टुक्रा भएका छन्, यो कसैलाई थाहा छैन। भारतवर्ष नै विश्वको मालिक थियो।
बाबा सम्झाउनुहुन्छ, आत्मालाई जुन पाठ मिलेको छ त्यो कहिल्यै खिँदैन, चलि नै रहन्छ। अहिले फेरि तिमी मनुष्यबाट देवता बनिरहेका छौ, फेरि 84 जन्म लिनेछौ। तिम्रो पाठ चलि नै रहन्छ, कहिल्यै बन्द हुँदैन। कसैले मोक्ष आदि पाउँदैन। जति अनेक गुरु अनेक शास्त्र त्यति अनेक मतहरू हुन्छन्। मानिसहरूमा कति अशान्ति छ। जहाँसुकै गए पनि भन्दछन् मनलाई शान्ति कसरी मिल्दछ। यो देह अभिमानमा आएर भन्दछन्। बाबा सम्झाउनुहुन्छ, मन र बुद्धि यी हुन् आत्माहरूका अङ्गहरू, बाँकी यी सबै शरीरका इन्द्रियहरू हुन्। आत्माले भन्दछ मेरो मनलाई शान्ति कसरी मिल्दछ। वास्तवमा यो भन्नु गलत हो। तिमी आत्मा हौ, तिम्रो स्वधर्म शान्ति हो। तिमीले यसो भन, म आत्मालाई शान्ति कसरी मिल्दछ। यसमा कर्म त गर्नु नै छ। यी कुराहरू बाबा नै बसेर सम्झाउनुहुन्छ। दुनियाँमा यो ज्ञान कसैसँग छैन। त्यो हो भक्ति मार्ग। उनीहरूलाई ज्ञानको विषयमा थाहा छैन। ज्ञान त एक बाबाले नै दिनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ, म कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु। कलियुगको अन्तमा सबै पतित छन्। यो हो रावण राज्य। रावणलाई जलाउँछन् पनि यहाँका मानिसहरूले नै। बाबा पतित पावनको जन्म पनि यही हुन्छ, त्यसैले रावणको जन्म पनि यही हुन्छ। रावणले सबैलाई पतित बनाउँछ, त्यसैले त्यसलाई जलाउँछन्। यी कुराहरू कसैको बुद्धिमा छैनन्। भारतवर्षमा श्रीकृष्ण जयन्ती मनाउँछन्, श्रीकृष्णको लीला भजन आदि गर्दछन्। अब बाबा भन्नुहुन्छ, वास्तवमा श्रीकृष्ण लीला केही हुँदै हुँदैन। श्रीकृष्णले के गरे भन्दछन्, कंसपुरीमा जन्म लिए। अब कंस त असुरलाई भनिन्छ। सतयुगमा डेभिल कहाँबाट आए? तिमीलाई थाहा छ, श्रीकृष्णको आत्मा जो सतयुगमा थियो त्यसले आफ्नो 84 जन्म भोगेर यति बेला पतितबाट पावन बनिरहेको छ, आफ्नो पद फेरि लिइरहेको छ। त्यसै गरी तिमी पनि श्रीकृष्णपुरीमा रहन्थ्यौ, 84 जन्म लिएर अब फेरि आफ्नो पद लिइरहेका छौ। जयन्ती मनाउनु छ वास्तवमा शिव बाबाको, जुन शिव बाबाले सबैलाई नर्कबाट स्वर्गमा लैजानुहुन्छ उहाँको कुनै लीला छैन। भन्दछन्, हे पतित पावन बाबा आउनुहोस्, आएर हामीलाई नर्कबाट स्वर्गमा लैजानुहोस्। हजुर हाम्रो पिता हुनुहुन्छ भने हामी पनि स्वर्गमा हुनुपर्छ। हामी विषय दुनियाँमा किन छौँ? त्यसैले बोलाउँछन्, हे गड फादर, हामीलाई यस दुःखको दुनियाँबाट मुक्त गर्नुहोस्। यो पनि ड्रामामा पहिल्यै निश्चित छ। बाबा भन्नुहुन्छ, यस ड्रामालाई कसैले जान्दैनन्। शास्त्रहरूमा ड्रामाको अवधि लामो लेखिदिएका छन्। नयाँ दुनियाँ पुरानो बन्नु नै छ, सतो रजो तमोमा आउनु नै छ। यो हो बेहदको कुरा। अहिले तिमीहरू फेरि विश्वको मालिक बनिरहेका छौ। तिमीहरू जो नयाँ दुनियाँमा थियौ तिमीहरूले नै 84 जन्मको पाठ खेल्नेछौ। अहिले तिमी पवित्र बन्छौ, बाँकी सबै मानिस पतित छन्। त्यसैले त पावनको अगाडि गएर नमन गर्दछन्। पावनले पावनलाई किन नमन गर्छन्? सन्यासी पावन छन्, त्यसैले त पतित मानिस उनीहरूको अगाडि गएर शिर झुकाउँछन्। कन्या पवित्र हुन्छन्, त्यसैले सबैले उनको अगाडि शिर झुकाउँछन्। त्यही कन्याले विवाह गरेर घर गएपछि उसैले फेरि अरूलाई ढोग्नुपर्छ। अहिले बेहदको पिता आउनुभएको छ सबैलाई पावन बनाउन, हैन, कन्या पूजन गरिन्छ। बाबा भन्नुहुन्छ कि त्यो पवित्रताको पूजन हो। जबसम्म कन्या पवित्र हुन्छ उसलाई पूजन गरिन्छ। जुन दिनदेखि उसले विवाह गर्छ, अपवित्रतालाई अपनाउँछ त फेरि उसले अरूलाई ढोग्न थाल्छ। त्यसैले बाबा भन्नुहुन्छ कि अहिले बेहदको बाबा आउनुभएको छ सबै बच्चाहरूलाई पावन बनाउन। उनीहरू छन् सबै कलियुगमा, तिमी छौ अहिले सङ्गममा।
अब तिमी पतित दुनियाँमा जानु छैन। यो हो कल्याणकारी युग। बाबा आएर सबैको कल्याण गर्नुहुन्छ। अहिले तिमी श्रीकृष्ण जयन्ती पनि मनाउँछौ, नत्र मानिसहरूले सम्झन्छन् यिनीहरू त नास्तिक हुन्। नास्तिक वास्तवमा उनीहरूलाई भनिन्छ जसले आफ्नो पितालाई र रचनाको आदि मध्य अन्तलाई जान्दैनन्। यस समयमा सबै टुहुरा बनेका छन्। घर घरमा झगडा छ, एकअर्कालाई मार्नमा बेर लगाउँदैनन्। त्यसैले यसलाई पितालाई नचिन्ने नास्तिकहरूको दुनियाँ भनिन्छ। तिमीहरूले हौ पितालाई चिन्दछौ। अहिले तिमीले बुझेका छौ हामी पत्थर बुद्धि थियौँ, बाबाले हामीलाई पारस बुद्धि बनाइरहनु भएको छ। यसमा कुनै दुःखको कुरा छैन। बाबा केवल भन्नुहुन्छ 1 घण्टा पढ, आफूलाई आत्मा सम्झिएर म बाबालाई याद गर। शरीरलाई याद गर्छौ भने लौकिक सम्बन्धहरूको याद आउनेछ। देही अभिमानी रह्यो भने म बाबाको याद हुनेछ। जब हामी आत्मा सम्झिन्छौँ त शिव बाबा स्वतः याद आउनुहुन्छ। जब हामीले आफ्नो शरीर सम्झन्छौँ त शरीरधारी देहधारीको नै याद आउँछ। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे, आफूलाई आत्मा सम्झ त तिमीलाई म बाबाको याद स्वतः आइरहन्छ। यो त हो विकारी दुनियाँ। यहाँ मानिसहरू विषय सागरमा गोता खाइरहन्छन्। विष्णुलाई क्षीर सागरमा देखाउँछन्, भन्दछन् त्यहाँ घिउका नदीहरू बग्दछन्। यहाँ त मट्टीतेल पनि मिल्दैन, फरक छ नि। त्यसैले तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। बाबा नै खिवैया हुनुहुन्छ नि, गाउँछन् पनि मेरो नैया पार लगाउनुहोस्। यी सबै नैयाहरू हुन्, खिवैया एक बाबा नै हुनुहुन्छ। तिमीले यो शरीर यहाँ नै छोडिदिनेछौ, बाँकी आत्माहरूलाई पार लैजानुहुनेछ शान्तिधाम, त्यहाँबाट फेरि पठाइदिनुहुनेछ सुखधाम। यो शरीर छोड्छौँ, फर्केर आफ्नो घर परमधाम जान्छौँ, शान्तिधाम जान्छौँ, त्यहाँबाट फेरि आफ्नो आफ्नो पाठ अनुसार फेरि हामी सुखधाममा जानेछौँ। परमपिता परमात्मालाई नै खिवैया भनिन्छ। बाबाको नै अनेक प्रकारले महिमा गाउँछन्। अहिले तिमी पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्छौ। श्री श्री शिव बाबा आउनु भएको छ श्रेष्ठ बनाउन। स्वयं भगवान बन्नुहुन्छ। यो भ्रष्टाचारी दुनियाँ हो। अहिले तिमी परमपिता परमात्माको श्रीमतमा चलेर श्रेष्ठाचारी बन्छौ। यी गुप्त कुराहरू कति रमणीक छन् जुन तिमी बच्चाहरूको बुद्धिमा नै आउँछ, अरूको बुद्धिमा आउँदै आउँदैन। तिमीलाई थाहा छ अहिले देवी देवता धर्मको कलमी लागिरहेको छ। जति पनि देवी देवता धर्मका आत्माहरू अरू धर्ममा परिवर्तन भएर गएका छन्, तिनीहरू नै आएर फेरि ब्राह्मण बन्नेछन्। ब्रह्मकुमार कुमारी नबनिकन बाबाबाट स्वर्गको वर्षा लिन सकिँदैन। अहिले तिमी ब्रह्मकुमार कुमारीहरूले स्वर्गको वर्षा लिइरहेका छौ। जति पुरुषार्थ गर्छौ गराउँछौ त्यति उच्च पद पाउनेछौ। सबैले त्यति पुरुषार्थ गर्न सक्दैनन्। पुरा पढेका रहेनछन् भने त्यसको परिणाम के हुनेछ? शरीर छुट्यो भने स्वर्गमा आउनेछन्, तर एकदमै साधारण प्रजामा। बाबाका बनेर राम्रोसँग पढे भने राजकीय पद पाउन सक्छन्, पढेनन् भने सम्झिनेछन् तिनीहरूको तकदिरमा रहेनछ। पवित्र रहे पढे भने उच्च पद पाउँछन्, अपवित्र भएपछि बाबालाई याद गर्न सक्दैनन्। यस्ता पनि धेरै छन्, कर्म बन्धनको हिसाब छुटेपछि मात्र याद गर्न सक्छन्। हैन, यो कर्मको बन्धनलाई के गर्नु छ? तोड्नु छ, हैन। अस्तिको मुरलीमा बाबाले सम्झाउँदै हुनुहुन्छ कि बच्चे, यो कर्मको बन्धनलाई तोड, आफ्नो स्वभाव संस्कारलाई मोड र एक बाबासँग सर्वसम्बन्ध जोड त तिमी सदा विजयी बन्न सक्छौ। आज पनि बाबा भन्नुहुन्छ कि बच्चे, कर्मको हिसाब किताब त छ, तर यो कर्म बन्धनको हिसाब किताब छुटेपछि मात्र तिमीले बाबालाई याद गरिरहन सक्छौ। गाडीका दुईवटा पाङ्ग्रा पवित्र भए भने राम्ररी चल्दछन्, दुवै पवित्र रहे भने ज्ञान चितामा बस्दछन्, नत्र आपसमा झगडा हुन्छ। कतिपय बच्चाहरूले भन्दछन्, बाबा हामीलाई त थाहा छ श्रीकृष्ण सतयुगको पहिलो राजकुमार हुन्, त्यसो भए किन उनको लागि केही नमनाउने? अच्छा, हामी श्रीकृष्णको आत्मालाई बोलाउन पनि सक्छौँ। आएर खेलपाल गर्नेछन्, रास गर्नेछन्, अनि के गर्नेछन् र? गोप गोपीहरू त यहाँ नै हुन्छन्। त्यहाँ त राजकुमार राजकुमारीहरू आपसमा भेटघाट गर्दछन् अनि रास गर्दछन्, सुनको मुरली बजाउँछन्। यी सबै खेलपाल तिमीले अन्तमा देख्नेछौ। यी सबै पाठ चल्नेछन्। सुरुमा देखाइएको थियो, त्यसपछि फेरि तिमी पुरुषार्थमा लागेका हौ। अब फेरि अन्तमा साक्षात्कार हुन सुरु हुनेछ। कस कसले कुन पद पाउनेछन् यो कुरा तिमीलाई थाहा हुनेछ। बाबाले बसेर यो सबै रहस्य सम्झाउनुहुन्छ। तिमीलाई सोध्दछन्, वेद शास्त्रलाई मान्दछौ? भन, हो, हामीले किन मान्दैनौ र? यी सबै भक्ति मार्गका सामग्री हुन्। यिनमा कुनै ज्ञान छैन। ज्ञान दिने त एक बाबा मात्रै हुनुहुन्छ। ज्ञान मिलेपछि भने भक्ति आफै छुट्नेछ। तिमी मन्दिरमा गयौ भने तिम्रो बुद्धिमा हुनेछ, यी लक्ष्मी नारायणले फेरि अब नयाँ दुनियाँमा राज्य गर्नेछन्। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, दुवैतिर तोड निभाउनु छ, गृहस्थ व्यवहारमा रहेर पवित्र बन्नु छ। श्रीमतले भन्दछ, पुरा पवित्र बन, पुरा वैष्णव बन र विष्णुपुरीको राज्य ल्याऊ। अच्छा, मीठे मीठे सिकिरहँदै बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, योगद्वारा कर्म बन्धनको हिसाब किताब चुक्ता गरेर पावन बन्नु छ, ज्ञान चितामा बस्नु छ, पुरा पुरा वैष्णव अर्थात् पवित्र बन्नु छ। दोस्रा पोइन्ट, आफ्नो शान्ति स्वधर्ममा स्थित रहनु छ, सबैलाई शान्तिधामको याद दिलाउनु छ, कहिल्यै पनि अशान्त हुनु हुँदैन। आफू पनि शान्तिमा बस, अरूलाई पनि शान्तिधामको याद दिलाऊ, कहिले पनि अशान्त हुनु हुँदैन। आजको वरदानमा छ, आवाजभन्दा परको स्थितिमा स्थित भएर सर्वगुणहरूको अनुभव गर्ने मास्टर बीज रूप भव। आवाजभन्दा परको स्थितिमा स्थित भएर सर्वगुणहरूको अनुभव गर्ने मास्टर बीज रूप भव। विस्तार, जसरी बीजमा सारा वृक्ष समाहित भएको हुन्छ, त्यसै गरी आवाजभन्दा परको स्थितिमा सङ्गम युगका सबै विशेष गुणहरू अनुभवमा आउँछन्। मास्टर बीज रूप बन्नु अर्थात् केवल शान्ति होइन, तर शान्तिको साथै ज्ञान, अतीन्द्रिय सुख, प्रेम, आनन्द, शक्ति आदि आदि सर्वमुख्य गुणहरूको अनुभव गर्नु पनि हो। यो अनुभव केवल आफैलाई मात्र हुँदैन, तर अन्य आत्माहरूले पनि उनीहरूको अनुहारबाट सर्वगुणहरूको अनुभव गर्दछन्। एक गुणमा सर्वगुण समाहित भएका हुन्छन्। स्लोगन, विशेषतालाई धारण गर तर त्यस विशेषतामा प्रभावित नहौ। विशेषतालाई धारण गर तर त्यस विशेषतामा प्रभावित नहौ। अव्यक्त इसारा, अपवित्रताको बीजलाई पनि समाप्त गरेर सम्पूर्ण पवित्र बन। विस्तार, पवित्रता तिमी ब्राह्मण आत्माहरूको अनादि आदि संस्कार हो। यस स्वाभाविक संस्कारबाट स्वप्न वा सङ्कल्पमा पनि अपवित्रता प्रकट नहोस्। सङ्कल्प आए पनि तिमी विजयी बन, यसभन्दा पनि माथि स्वाभाविक संस्कार बनाऊ अनि यस विषयमा पुरुषार्थ गर्ने आवश्यकता हुँदैन। मुख्य सारमा थियो, मिठे बच्चे, तिमीले अहिले रुहानी कारोबार गर्नु छ। आफूलाई रुह सम्झेर हरेक कर्म गरेमा आत्मा निर्विकारी बन्दै जान्छ। आजको समानमा छ, म मास्टर बीज रूप हुँ, म मास्टर बीज रूप हुँ, हैन। यसको विस्तारमा बाबाले आज भन्नुभयो, मास्टर बीज रूप बन्नुको अर्थ केवल शान्तिमा रहनु छैन, अतीन्द्रिय सुख, प्रेम, आनन्द, शक्तिले आफूलाई त्यो मुख्य सबै गुणहरूले भरपुर अनुभव गर्नु, यो पनि मास्टर बीज रूप बन्नु हो। त्यसैले आजको लागि समान छ, म मास्टर बीज रूप हुँ।
अच्छा, ओम शान्ति।